आजभोलि तपाई हाम्रो हात हातमा डिजिटल मोबाइल फोन हुन्छ। अझ भनौँ, प्रत्येक नागरिकको हातमा एउटा मोबाइल छ भन्दा फरक पर्दैन। त्यसो त भनिरहँदा बदलिँदो परिस्थिति र युगान्तरकारी परिवर्तन र वैज्ञानिक युगले प्रवेश गरिरहेको बेलामा तपाई हाम्रो हातमा मोबाइल हुनु स्वाभाविक पनि हो। अझ भनौँ, विश्व मानव जगतलाई पनि एक ठाउँमा गाँस्न र नजिक्याउनको लागि प्रत्येक मान्छेले अहिले हातमा डिजिटल वालेटहरू बोक्ने गरिरहेका छन्। तर कहिले तपाईले यो कुराको महसुस बुझ्नु भएको छ? तपाईले बोक्नु भएको मोबाइल चोरी हुने गरेको छ र यो चोरी भएको मोबाइल कहाँ जान्छ त? आखिरी यो मोबाइललाई कहाँ गएर चोरी गरिएका मोबाइलहरू कसरी प्रयोग हुन्छन्? यो भने रहस्यमय हुँदै गएको छ। काठमाडौँ उपत्यका मात्रै एक वर्षको अवधिमा 18,000 मोबाइल हराएको तथ्याङ्कले देखाउँछ, जसमध्ये 1,600 मात्रै मोबाइलहरू फेला परेका छन्। अन्य मोबाइलहरू कहाँ गए, ती कसरी हराए भन्ने कुरा अहिलेसम्म कुनै निकायले र कुनै संयन्त्रले पत्ता लगाउन सकेको छैन। हामीले बुझ्दा र विशेषज्ञलाई यस विषयमा बुझ्दाखेरि हराएको मोबाइलहरू अधिकांश मोबाइलहरू सिमाना नाका दक्षिणी भारततर्फ जाने गरेको खुलेको छ। तसर्थ यो मोबाइलहरू नेपालमा उपयोग भए र नेपालमा ट्र्यापिङ भएर पनि नेपालमा प्रवेश गर्ने मोबाइलहरू पत्ता लाग्न सक्छन् भने भारतीय क्षेत्रमा चाहिँ यस मोबाइललाई सेकेन्ड ह्यान्डको रूपमाहरू प्रयोग गर्ने गर्छन्। अर्को कुरा तथ्य पनि के खुल्ला आएको छ भने नेपालबाट चोरी गरेर भारतमा लगिएको मोबाइल फोनलाई चेन्ज गरेर सेकेन्ड ह्यान्ड बजारमा बेच्ने गरेको खुल्न आएको छ।